बुद्ध शान्त पार्क निर्माणका लागि सहयोगी दाताहरू र सङ्घ संस्थाहरूलाई सम्मान गरिएको छ। सोमबार बुद्ध शान्त पार्क निर्माण समितिले कार्यक्रम आयोजना गरी महापरित्राणमा सहयोग गर्ने दाताहरूलाई सम्मान गरिएको छ। सम्मान कार्यक्रममा बुद्ध शान्त पार्क निर्माणका लागि उल्लेखनीय योगदान र आर्थिक सहयोग गर्ने 200 जना भन्दा बढी र विभिन्न सङ्घ संस्थाहरूलाई आयोजक संस्था बुद्ध शान्त पार्क निर्माण समितिले विशेष सम्मान गरेको छ।
महापरित्राण हामी 8 दिनसम्म हामीले महापरित्राण भजन 7 दिन भजन गरियो र त्यसपछि महापरित्राण जुन दिनभरि गरियो त्यसमा दाताहरू हुनुहुन्छ अनि जुन भजन कीर्तन गरेर सहयोग गर्नुभएका कलाकारहरू भयो, त्यहाँ टोल सुधारका धेरै साथीभाइहरूले सब सहयोग गर्नुभएको छ। उहाँलाई विशेष आज सम्मान गर्नुपर्छ भन्ने हेतुले हाम्रो यो बुद्ध शान्त पार्क निर्माण समितिले हामीले यो आज यो कार्यक्रम गर्दैछौँ। हामी विशेष यसको सहयोगार्थ भनौँ, हाम्रो यो गैराकोट 3 केलादीमा हाम्रो लगभग 25 रोपनी जग्गा छन्, त्यहाँ चाहिँ पार्क बन्दैछ। त्यो पार्कको लागि सहयोगार्थ पनि हामीले आज यो कार्यक्रम पनि लन्च गर्दैछौँ।
केलादीमा रहेको बुद्ध शान्त पार्क निर्माणको अभियान छ, त्यहाँ एउटा 25 फिटको बुद्धको मूर्ति स्थापना गर्ने कार्यक्रम पनि राखिएको छ। त्यो कार्यक्रमलाई अलिकति टेवा पुगोस्, आर्थिक व्यवस्थापन होस्, प्रचार प्रसार होस् भन्ने उद्देश्यले पनि त्यो कार्यक्रम गरिएको थियो। त्यसमा आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा सहयोग पुर्याउने विभिन्न दाताहरूलाई त्यो समापनको दिनमा समयको अभावले उहाँहरूलाई सम्मान गर्न पाइएको थिएन। त्यो सम्मान गरेर बुद्ध शान्त पार्क र ती विभिन्न हिसाबले शान्तिको लागि, सामाजिक सुव्यवस्थाको लागि र बुद्धको प्रतिमा निर्माणको लागि सहयोग गर्ने विभिन्न व्यक्तिहरूलाई एक अर्कामा सामिप्यता ल्याउनको लागि यो सम्मान कार्यक्रमको आज आयोजना गरिएको हो। र यो सम्मान कार्यक्रममा आज अघि अध्यक्षज्यूले पनि जानकारी दिनुभएको छ, लगभग 200 जना जति व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैलाई चाहिँ सम्मान गरिँदैछ।
सम्पूर्ण मान्छेहरूलाई चाहिँ एउटा भावको कुरा, हामी चाहिँ नि यो सकेसम्म कसरी चाहिँ नि दान गर्न सक्छौँ, कसरी चाहिँ नि यो हामीले सहयोग गर्न सक्छौँ भन्ने भावना यो पहिला आत्माले आउनुपर्छ। त्यही अनुसार जुन उहाँहरूको उद्देश्यले भगवान् बुद्ध ठाउँ ठाउँमा स्थापना गरेर एउटा चाहिँ नि शान्तिको अग्रदूतलाई चाहिँ नि अझ बढी प्रभावकारीको रूपमा लाने प्रयत्न उहाँले गर्नुभएको छ। त्यसको उहाँको इच्छा हो भने हामी सबैजना मिलेर हामीले सहयोग गरिदिँदा कि केही हुन्छ भन्ने कुरा मेरो पनि मनसाय हो। के भन्ने अनफोर्चुनेट मेरो बुवा पनि एकदम बुद्ध धर्म लागेको मान्छे हो, कनक स्वर्गीय अब भइसक्नुभयो, कनकमान शाक्यको छोरी, सूर्यदेवी शाक्यको पनि छोरी, उहाँहरू दुवैजना बितिसक्नुभयो। उहाँको नाममा म के गर्न सक्छु त भनेर भन्दाखेरि मेरो आत्माले दिएको भनेको म केही कन्ट्रिब्युसन गर्ने भनेर।
महापरित्राण कार्यक्रम महाबुद्ध विहार महाबौद्धमा गत पौष 5 गतेदेखि 12 गतेसम्म आयोजना गरिएको थियो। 8 दिनसम्म सञ्चालन भएको महापरित्राण कार्यक्रमबाट पार्क निर्माणका लागि आर्थिक सहयोग सङ्कलन भएको समितिले जनाएको छ। यसरी सामूहिक योगदान र सम्मानको माध्यमबाट बुद्ध शान्त पार्क निर्माणको लक्ष्य केवल भौतिक संरचना निर्माणमा सीमित नभई सामाजिक एकता, धार्मिक मूल्य र सांस्कृतिक सम्पदाको संरक्षणमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ।